यहाँ ए कस्तो चिप्लो भएको है टायर बिचरा, यस्तो छ बिचरा टायर। यसलाई पनि अलिअलि मालिस गरिदिनु। ल हामी चाहिँ माथि जाँदैछौँ है। यहाँ टायर चाहिँ लास्टै स्किड भयो क्या मेरो, यहाँ बाइक चढ्दैन क्या हो नि। त्यो दुई गियरमा त भएन झन्। ओए ए बा ए थेरी यहीँ चढेन त बाइक त यार। हे तेरी। ल जाऊँ जाऊँ। चढ्न चाहिँ चढेँ बाइक। जोस भोक लाग्यो। अब चाहिँ हामीले चाहिँ यहाँ तलपट्टि भात क्यान्सल गरिदियो कि, यहाँ अलिकति बन्न टाइम लाग्ने भयो है। हामी फेरि यहाँ भातै कुरेर बस्न थाल्यो भने फेरि कति बेला कति बेला हुन्छ है, त्योभन्दा बरु गइहाल्ने क्या माथि। अब यहाँतिर नि हिउँ सुक्न बन्द भइसकेछ, हिउँ सुक्न सुरु भइसकेछ यहाँतिर नि। अब है बिस्तारै जाने हो। अलिअलि अलिकति हार्ड फिलवाला के भन्छ अरे, बाइक साइक धकाल्नु पऱ्यो नि त, सास फेर्न गाह्रो हुँदो रहेछ यहाँ त। ए यो दुई गियरमा त हाल्दिनँ कि म अब। हेर्नु त बाइक चिप्लेको। ए बा बाइक त चढ्दैन क्या यार, यस्तो तरिकाले चढ्दैन क्या बाइक यार। दाइहरूले मेरो मोबाइलबाट भिडियो खिचिदियो भन्नु पऱ्यो। दाइहरू नि आउँदैछ है त्यहाँबाट। मेरो बाइक चाहिँ यहाँ स्किड भएको हेर्नु न गाइस, स्किड यस्तो डट भएर नि स्किड भएको, मान्छेहरू चाहिँ यहाँ पल्टेछ क्या, फेरि पल्टे जस्तो छ है। जे होस् चल्न चाहिँ चलिरह बाइक है भने जस्तो भइरह। हिँड्नु हिँड्नु ल, अगाडि अगाडि हिँड्नु बिस्तारै।
जाम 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 जाम। हाँ? करें लिएर त ना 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 चिली हे चिलिया।
मेरो बाइकले चाहिँ यहाँ कुनामा खोतालेको हेर्नु न। तेरि थकै लाग्दो रहेछ यार। अँ यो बाटोमा डबल लोड तान्दैन जस्तो हो। तपाईँ बरु एकजना तपाईँ अगाडि भिडियो बनाउँदै हिँड्नु बरु है। यता हिँड्नु त, यता छिटो ल।
ए बा हा ए
यहाँबाट जानुपर्छ, यहाँबाट।
हो त्यही दिल्लीबाट हिँड्नु यार। हे तेरो नसक्ने भयो जस्तो लाग्यो। यस्तो गाह्रो हुने नि छ्या, डरलाई त यस्तो गाह्रो भयो है। कति गहिरो हो त नि। अरू खासै यो हिउँमा त खासै चिप्लेन कि यो आइस भएको छ नि, जुन यो आइस भएकोमा यस्तो चिप्लिरहेको कि ऊ त्यो अगाडिको पल्सर बाइक झन् यस्तो रेन्ज चिप्लिरहेको यार। यस्तोमा चाहिँ अलिकति गोटी भएको टायरै हालेर लिएर आउनु पर्दछ। नाखै पर्न थाल्यो अब चाहिँ। त्यो हिउँ त बबाल त बबाल परेको कि है, तर हेर्नको लागि मात्रै बबाल रहेछ। बाइक चलाउनु त लोद्धार रहेछ यार यो ठाउँमा त, बाइकै चढ्दैन, गाह्रो छ बिचरा। यहाँ दाइको पनि स्कुटी फसेको छ बिचरा। लोत पऱ्यो यार, यति गहिरो हिउँ छ कि ए यस्तो गहिरो छ हिउँहरू। थकै चाहिँ लास्टै लाग्यो, थाकै लाग्यो यार गाइज। टायर बिचरा यस्तो छ बिचरा टायर, यसलाई पनि अलिअलि मालिस गरिदिनु। गाह्रो छ गाइज, यस्तो बाक्लो त छ हिउँ हेर्नु है, पुरा हिउँ बाइकभरि हिउँ भरिदिने कि अब। ल गाह्रो छ गाइज यार। तपाईँहरू पनि यहाँ बाइक चाहिँ लिएर नआउनु होला यार तलतिर। आमा त्यो दाइ कहाँ माथि पुगिसक्यो है। फाइनली माथि चाहिँ आइपुग्यो हामी है, हामी मतलब म माथि चाहिँ आइपुग्यो। हा हा थेत्तेरिका, यस्तो गाह्रो हुने यार। अब त यस्तो यार ठाउँमा त यार आउँदिनँ, एक्लै पऱ्यो नि त, लोत पर्छ यस्तोमा त। यतातिर चाहिँ फेरि त्यति साह्रो छैन कि फेरि स्नो है उता, घाम लाग्यो यतातिर।
घाम लाग्यो,
अनि त अघि त उकालोमा त यता तेरि गाइस गाह्रो बनायो चाहिँ अघि उकालोमा चाहिँ। मान्छेहरू चाहिँ यहाँ डाँडातिर टन्नै छ है।
हामी त्यहीँ जाने हो।
अब त्यहीँ जाने हामी, ल अब चाहिँ हामी त्यही डाँडातिर जाने रे है। त्यहाँतिर त पग्ले छैन होला है, तर
माथि त खै थाहा छैन, पक्रे छैन।
नपग्ले त हुन्थ्यो है, पग्ल्यो भने फेरि तनाव हुन्छ नि त।
उकालोमा त अघि सास फेर्न सकेको थिएन कि म त यहाँ गर्मी भएर नि। बल्ल मजा आयो। अब यसरी चलाउँदाखेरि बल्ल मजा आयो कि। अब चाहिँ हामी चाहिँ यस्तो स्नो भएको ठाउँमा आइपुग्यो फेरि पनि है। हेर्नु त है, पुरै स्नो स्नो। अब चाहिँ हामी यहाँ अहिले स्नो फाइट खेल्नु कि, स्नो फाइट। यस्तो छ हेर्नु त है, तलतिर वरिपरि सबै हिउँ नै हिउँ। हेत्तेरिका, मजा चाहिँ दह्रो मजा आयो गाइस। हेर्नु त है, यस्तो त छ स्नो यहाँ। अहिले म यहीँ सुत्दिन्छु। चिप्लिनु फेरि ओभर चिप्लियो कि, गोल्डिन चाहिँ भएन कि फेरि। ल हामी चाहिँ अहिले यहाँ यस्तो बवाल ठाउँमा आइपुगिसकेको छौँ है। हेर्न सक्नुहुन्छ स्नो, चिसो भयो चाहिँ होस्। दामी है दामी। ल यस्तो बवाल हेर्नु त है स्नो पुरा। आहा, ल जे होस् मजा चाहिँ बवाल मजा आइरह है यताउता। स्नो फाइट नि खेल्नुपर्ने क्या झ्यामका झ्याम भनेर। मजा चाहिँ बवाल मजा आइरहेको जे होस्। हाम्रो चाहिँ अब यहाँ स्नो फाइट खेल्ने। ओए ल ल आयो आयो। तेरिका। ए रोकिन त यार। यहाँ ढुङ्गा रहेछ कि, नत्र मजाले खेल्दै हिँड्नुहुन्थ्यो कि है। खेल खेल्मै जान जान्छ फेरि अहिले यार। ल मैले के कम भने। हेर्नु त यत्रो घिस्रियो। एक दुई सट हानौँ न हात पनि। टुल्दै टुलेन के। चिप्लिनु हो। चिप्ले चिप्ले भयो त। कडा चिप्ल्यो है। धेरै गाइस यार, यहाँ त भाग्यो भने त रोक्न नसक्दो रहेछ कि। मजा चाहिँ बबर मजा आयो है। त्यो केटाहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ है। ठ्याक्कै उताबाट चढाउँछु भनेको है, हल्का डिलबाट चिप्लियो कि धन्ना लड्न चाहिँ लडेन है। अरू त त्यही नै हो, अलिकतिले यहाँ चिप्लिहाल्यो कि मेरो खुट्टा आएर यहाँ ठोक्यो अनि चिप्लिहाल्यो कि बाइक। अरू त त्यही नै हो, लड्न चाहिँ लडेन। बाइक माथि तान्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। ल अब चाहिँ हामी यहाँदेखि नि हेर्न लागेको है। ल जाऊँ आउनु।
मलाई
होइन यहीँबाट जाऊँ आउनु। अब चाहिँ जाऊँ भयो है।
ल।
ल।
हिउँ सिउँ पनि सुक्यो अब।
अब सुक्यो। केटाहरू आउन लागेको छ, के काम आएर अब है।
अब त पानी पर्यो नि, अब त पानी नि पर्दैन यार।
अब त खै थाहा छैन।
अब आज र भोलि जति आयो सक्यो अब।
तपाईँको मोड हाल्यो नि है।
अँ मैले हालेको छु यहाँ। म अघि यहाँ धन्नै है थोरैले हो क्या त्यहाँनिर खुट्टा बुट ठोकेको साइडमा, अनि त्यहाँदेखि उयो भएन कि ब्यालेन्सै भइदिएन। ल दाइहरू पनि आउँदैछ है यहाँ। ल म चाहिँ अब यहाँ बारपाकदेखि जान लागेको है तलतिर। जे होस् बसाइ चाहिँ राम्रो भयो भनौँ न है, मजा पनि मजा आयो यसरी घुम्दाखेरि है, बवाल मजा आयो कि। जो सोलो राइड भए पनि बवाल त बवालै भयो कि। माथितिर हिउँतिर चलाएर आएको त यो बाटो त खासै केही लाग्दैन त, किन हो? प्रो राइडर भयो क्या म त। तर त्यहाँ म रुन मात्र सकेको थिएन कि त्यो बाइक धकाल्ने बेलामा त के धकालिहा धकालिहा है तेरिका। ल अब चाहिँ म त ननस्टप हो कि, अब त्यो मुगलिन छुने बाटो के अरे आयो अब फरिनी हुँदै जान्छु कि आज चाहिँ म है। त्यो अफरोड चाहिँ जान्न कि म, अफरोड सकिन्न झ्याउलायो अब त। अफरोड पुरा पिचमा आनन्दरी बस्दै जाने हो कि पुरो। यहाँको वाटरफल सुके कि सुकेन होला है, नसुके चाहिँ यत्रो दामी छ नि वाटरफल, हेर्न सक्नुहुन्छ ऊ दामी छ त्यो वाटरफल चाहिँ। आहा जे होस् घाम ताप्दै जान मजा आयो। हिजो पानीले भिज्दै आयो, आज चाहिँ घाम ताप्दै जाने हो क्या टक्क। मैले यहाँ झोलाको फितै लाउने बिर्सेछ नि त, फिता लाउनु पऱ्यो फिता। यहाँ चाहिँ गाइस खतरा उठ्छ है बाइक, अगाडि त केही नआए त हुन्थ्यो होइन। हेर्नु त कस्तो उड्यो ये बा। जे होस् धन्न आजकल चाहिँ मैले हल्का फुल्का भने नि ब्रेक खेलाउनु चाहिँ सिकिरहेको छु कि है। ठ्याक्क ठाडो भएपछि चुसुक्क ब्रेक हानिदिने, फेरि बाइक तल झार्ने। जे होस् ब्रेक हान्न चाहिँ सिकिरहेको छु। पहिला पहिला चाहिँ अलिकति सक्थिनँ कि है, खुट्टाले भेट्नै सक्थेन कि ब्रेक, एउटा यसरी त हात गर्दै उड्या उड्यो हुन्थ्यो है। आजकल चाहिँ जे होस् ब्रेकिङ पनि खेलाइरहेको छु मैले है। हाल्न त हिजो नै हाल्यो फेरि है, डेन्जर जान्छ कि क्या पेट्रोल त। ए अहिलेसम्म भरिँदै भरिन त हौ। यो ठाउँलाई अब फरिनु त भन्छ होला नि है। हाल्नु हाल्नु यहाँसम्म म त राख्दिनँ है। ल 800 गरिदिनँ, 800को है, 800को। ल है मैले चाहिँ हाम्रो मम्बा पनि भेटेँ क्या बाटोमा है। मम्बा चाहिँ फेरि अगाडि जाँदैछ के। आज बिहान मम्बा चितवन जानुभएको थियो है, अनि म पनि बारपाकबाट फर्किँदै थियो, अनि हाइवेबाट आउन त भनेर आएको, ठ्याक्क मम्बा पनि भेट भयो कि बाटोमा। मम्बा चाहिँ त्यो बाइकको स्पकेट फेर्न गएको थियो कि चितवन है, अनि अहिले आइपुगिसक्यो। अहिले कति हो, 3:30 हो कि कति जति भयो अहिले सायद। डेन्जर आँखा दुख्दो रहेछ कि यो हाइवेमा के। मैले यो ठुलोवाला स्पोकेट हालेको थिएँ नि त बाइकमा, यो बाइक त कुद्दै नकुद्दो रहेछ क्या पिचमा त के, 100 भन्दा धेरै माथि जान अलिकति गाह्रो गाह्रो मान्दो रहेछ कि, अझ 100 भन्दा माथि जान त जान्छ कि है।
तर अलिकति गाह्रो त गाह्रै मान्दो रहेछ के, बाइकले अलिकति बढी नै पेट्रोल खान्छ जस्तो लाग्यो कि यस्तो यो ठुलो स्पकेट हालेपछि के है। मम्बा चाहिँ अगाडि अगाडि जाँदैछ है। सेट भयो नि त गाइज, जाम परेछ यहाँ है। मम्बा चाहिँ अगाडि अगाडि हिँड्दैछ है। टेन्सन हुन्छ त अहिले यहाँ बाटो खुलेन भने त हौ, बाइक जाने मिल्ने ठाउँ भए त हुन्थ्यो कि। यस्तो थकाइ लागिरहेको कि होइन, झ्याउ बस्नु पनि झ्याउ लागिरहेको कि मलाई यहाँ रोकेर के। जान मिल्ने त हुन्थ्यो, ए जान मिल्दो रहेछ नि त। जस गाडी जाम भए पनि बाइकको लागि चाहिँ जाम गरिदिनु हुन्न के। तर कुनै कुनै ड्राइभरहरू फेरि यहाँ बाटो साटो जाम गरेर राखिदिन्छ कि फेरि। मान्छेहरू सबैजना हिँडेरै गएको त के हो, गाडी यहीँसम्म मात्रै जस्तो लाग्यो। ए यहाँ पनि टिप्पर सिप्पर गएछ नि त फेरि। अस्ति हामी पोखरा जाने बेलामा भएको थियो नि, सेम त्यस्तै भएछ यहाँ पनि के। ओए डेन्जर गएछ त टिप्पर त। के साह्रो जाम हो भने छ्या, हेत्तेरिका लास्टै जाम रहेछ के। यो फेरि के गरे अनि यो माइक्रो फेरि भने फेरि पनि यत्रो जाम भयो क्या छ्या। यस्तो पाराले जाम खोल्दैन जस्तो लाग्यो यार छ्या। यस्तो गर्मी भयो, यो बाइकले कति तातो फाल्यो आम्मामो छ्यात्तेरिका। अलि माथितिरबाट ढुङ्गा पल्ट्यो भने झन् टेन्सन हुन्छ कि फेरि। सक चाहिँ हेर्नु कस्तो मजाले खेल्छ बाइकको यहाँ। आहा, यस्तो हो नि त सक खेल्नु पर्ने त बाइकको त।